जस्तै अहिले हामीले एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो, 50जना विद्यार्थीहरूलाई चाहिँ उहाँले चर्चबाट उठाएर किताब कापी के के दिनुभयो, गरिब पैसा उठाएर दिनुभयो।
पैसा उठाएर।
अनि उहाँले बाहिर के सुन्नुभयो भने यसले कति पैसा ल्याएको थियो, यसले कति छुट्याएर कति दियो भनेर के त्यहाँ चाहिँ। अनि उहाँले भन्नुभयो, सर म नगर्ने यो चाहिँ, अब म गर्दिनँ यो। हाम्रो चर्चमा 10जना छन्, तिनलाई मात्रै दिन्छु चर्चको भेटले भन्नुभयो क्या। भनेपछि हामीलाई सेवा गर्न पनि वञ्चित गरिएको छ। भनेपछि क्रिस्चियनहरूलाई एउटा प्रकारको पीडा दिएर पनि किन दियो भन्छ, हस्पिटल खोलिदियो नखोलिदियो भने मान्छे मरिरहेछन् भन्ने हुन्छ।
खोलिहाल्यो, धर्म प्रचार गरे भन्छ।
जस्तै जाजरकोटमा हामी डिआरसिसी बनाएर सरकारसँग साथ लिएर गयौँ। त्यहाँ मान्छे डायरिया लगाइरहेको थियो, झाडा पखाला लगाइरहेको थियो, पुरा भइरहेको थियो। उपचार गरायौँ हामी सबैले। उपचार गराएपछि उनीहरूले के भन्छ, धर्म प्रचार गर्न आयो भने गरौँ भने पनि त्यो गयो भन्छन्, नगरौँ भने पनि यी क्रिस्चियनहरू चाहिँ सामाजिक सेवा गर्नै छोडे। अब हेर्नुहोस् है त, बाहिरबाट ल्याएको अस्तिको अमेरिकाको एडको पैसा तपाईँले हेर्नुभयो भने युएसएडको पैसा चाहिँ सबै चलाउने चाहिँ राजनीतिक आडमा भएका विभिन्न प्रकारका व्यक्ति समूहहरूले गरिराखेका थिए।
युएसएडको। समूह, संस्था। त्यसमा पनि मठ मन्दिरले धेरै पैसा पाएका रहेछन्।
धेरै कुरा तपाईँले त्यहाँ हेर्नुभयो भने धेरै कुराहरू अब हिन्दूहरूकै जाति उत्थानको कुरामा गइरहेछ, मठ मन्दिरका कुराहरूमा गइरहेछ, विकासको कुराहरूमा गइरहेछ, विभिन्न प्रकारको कुरामा गइरहेछ। क्रिस्चियनहरूलाई पैसा आएको छैन भने देखिसक्यो उनीहरूले। देखे पनि उनीहरूको 95% दिमागले के भन्छ भने यो बाटो त आएको रहन्छ, अन्त कतैबाट आएको होला भनेर विचार गरेका छन्। भनेपछि मनमै त्यही भएपछि त मैले सानो बच्चामा पातीको झ्याङलाई बाघ भनेर 15 मिनट जति ठहरै उभिएर बसेको घटना छ क्या। देखेको चाहिँ पातीको झ्याङ हो, तर आँखा पनि पिलिपिली गरे जस्तो लाग्छ, बाघ आउने हल्ला पनि भएको, बाघै आयो मेरो अगाडि भनेर मैले त्यो 15 मिनटसम्म म डराएर ढुङ्गा नहानेको भए अहिले पनि मैले बाघ देखेँ भन्थेँ क्या। त्यो शङ्काले मान्छेलाई त्यहाँ पुर्याइरहेको छ। त्यसले गर्दा अहिले हामीले धर्मगुरुहरूलाई बुझाउने कोसिस गरेका छौँ। अन्तर्धार्मिक सञ्जालमा भएका मान्छेहरूले चाहिँ बुझाएको छैन अहिले।